धुर्मुसको काहालि लाग्दो अवस्था, अरुलाई हसाउने मान्छे अहिले आफै हाँस्न बिर्सिसके।
मेरो बिन्ती हेर्नुहोस्, तपाईले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईको आँखाले देखेन, ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुस्, यहीँ गाडिदिनुस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु, तर बिन्ती पल पल मलाई नमारिदिनुस्। मेरो परिवार आज पल पल मरिरहेको छ। सिंहदरबार धार घरमा पुग्दाखेरि मेरो परिवारले सोध्छ, बाबु आज टुङ्गियो। मेरो श्रीमतीले सोध्छिन्, टुङ्गियो त आज? अब टुङ्गिँदैछ। मैले पहिल्यै भनेको थिएँ यो हुँदैन है भन्थे। आज त्यो निर्दोष व्यक्तिले गाली खाइरहँदाखेरि मलाई पनि सही भएको छ।
रङ्गशाला निर्माणपछि ऋण, मुद्दा र आरोपको घेरामा। हो दर्शकवृन्द, वर्षौंको सफल कलाकारिता यात्रा छाडेर समाजसेवामा होमिएका हास्य कलाकार सीताराम कटेल धुर्मुस पछिल्ला दिनमा गम्भीर आर्थिक र मानसिक सङ्कटमा परेका छन्।
2067 सालमै हामी घर गाडी जोडेर हिँडेका हौँ, केही सम्पत्ति जोडेर हिँडेका हौँ, केही ब्याङ्क ब्यालेन्स थियो। सक्रिय हिसाबमा हप्तै पछि हाम्रो कार्यक्रम यी सामाजिक काममा होमिँदा आएन होला, तर कलाकारितामा पनि आबद्ध थियौँ। हामी यही काम गरिरहँदा पनि 7वटा कम्पनीका सद्भावना दूत थियौँ। हामीलाई अपुग अभाव केही थिएन र हामी यस्तो कलाकार जोडियो जसको पैसा भाग लाउनु पर्दैन थियो पार्टनरमा, जस्तो तँलाई यति तँलाई यति भनेर छुट्याउनु पर्दैन थियो, जति कमाइ हुन्थ्यो घरभित्रै हुन्थ्यो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका क्रममा विभिन्न आपूर्तिकर्ताबाट उधारोमा सामग्री लिएर काम अघि बढाएका धुर्मुस अहिले करिब 18.5 करोड रुपियाँ ऋणमा परेका छन्। सो सामग्री उपलब्ध गराउने 24 आपूर्तिकर्ताले अदालतमा मुद्दा दायर गरेका छन्। त्यसबाहेक मजदुरलाई ज्याला तिर्न धुर्मुसले 3वटा सहकारी संस्थाबाट 1 करोड 50 लाख रुपियाँ ऋण लिएको बताइएको छ। ती सहकारीका सञ्चालकहरूबाट समेत निरन्तर दबाव र मानसिक तनाव भोग्नु परिरहेको स्रोतले जानकारी दिएको छ। लोकप्रियता र ताली पाएका धुर्मुस अहिले आलोचना र आरोपको वर्षामा रुमलिरहेका छन्। रङ्गशाला बनाउँदा धुर्मुसले पैसा खायो भन्ने अप्रमाणित आरोपहरूले उनको व्यक्तिगत र पेसागत छवि प्रभावित बनाएको छ। रङ्गशालाको आर्थिक दायित्व मिलाउन उनले सिंहदरबारदेखि विभिन्न मन्त्रालय, नगरपालिका र नेताहरूको ढोका धाएका छन्, जसका प्रमाण उनका फाटेका केही जोर जुत्ता नै बनेका छन्। धुर्मुसले भने सार्वजनिक रूपमा बारम्बार बताएका छन्, रङ्गशाला नेपालीको गौरव हो, मेरो होइन, तर त्यसको बोझ भने मैले एक्लैले बोकिरहेको छु।